ओके, पुण्य दाइ, स्वागत छ सम्पूर्ण।
Thank you so much, धन्यवाद। त्यो पोस्टर बलिदानले डिजर्भ गर्छ, एउटा युनिकनेस ल्याउन खोजिएको छ। अरू आम फिल्मको भिडमा बलिदान छुट्टै मुभी हो, यो ब्लकबस्टर हुन्छ। त्यो पोस्टर बलिदानले डिजर्भ गर्छ, एउटा युनिकनेस ल्याउन खोजिएको छ। अरू आम फिल्मको भिडमा बलिदान छुट्टै मुभी हो, यो ब्लकबस्टर हुन्छ। सम्भावित ब्लकबस्टर फिल्मको नेपाली सम्भावित सोलेको एउटा त्यो सिन पनि हो र 60 फिट अग्लो पोस्टर भनेको not a joke, त्यसको लागि पनि निकै लगानी भएको छ। झिमझिम गर्ने परेली त एकदेव लिम्बू पूर्वको। मेरो भनाइको मतलब के हो भने देशमा अहिले राजनीतिक फिल्डमा आशा लाग्ने युवाहरू असाध्यै कम छन्। त्यस्तो बेलामा कैलाश हिमाल जस्तो शिरमा ढाका टोपी लगाउने, मनमा देश सजाउने, प्रकृति पूजक, किराँत सभ्यता र संस्कृतिलाई हृदयदेखि माया गर्ने। मेरो भनाइ के हो भने म हर्कजीलाई नजिकबाट चिन्दछु, जान्दछु। I know very well about him, who is he. उहाँको हिस्टोरिकल ब्याकग्राउन्डदेखि धेरै कुरा मलाई थाहा छ। Millennium challenge corporation Indo Pacific स्टडिजसँग जोडिएको छ। एमसिसी ठिक छैन भनेर आन्दोलन गर्ने योद्धा पनि हो, त्यसबापत पक्राउ पनि खानु हो र उहाँ जमिनसँग जोडिएको डाउन टु अर्थ इमेजको मान्छे। मलाई आज पनि सम्झना छ, म आजभन्दा 2 वर्ष अगाडि धरान जाँदाखेरि युट्युबमा भिडियोहरू पनि सुरक्षित छ, मैले टिकटकमा पनि काटेर हालेको छु। त्यतिखेर उहाँले मलाई भन्नुभएको थियो, पुण्य दाई तपाईँको अग्रसरतामा केही गर्नु पर्यो। म 33 कोटी देवता मान्दछु, ब्रह्मा विष्णु महेश्वरलाई आराधना गर्छु, सात्विक भोजनमा विश्वास गर्छु, मैले कुनै तामसिक वृत्ति गरेको छैन, शोषण गरेको छैन। यति लामा लामा टुप्पी पाल्ने, जय शम्भो भन्ने, मनमा कपट पाल्ने, हिंसा, द्वेष, कुण्ठा, आग्नेय, लाल लाल नेत्र लिएर झगडा गरेको छ, शोषण गरेको छ, लुट गरेको छ, अनि पिताम्बर वस्त्र धारण गरेर यी सब कुकर्म गर्ने वास्तविक रूपमा आध्यात्मिक हो कि हर्क साम्पाङ जस्तो व्यक्ति? रवि लामिछानेको तुलना गर्नु हुँदैन। हर्क साम्पाङको छातीमै ताकेको अवस्था हो। देशमा कारखाना स्थापित हुनुपर्छ भनेर अहिले माया धराने नामक बेसार फ्याक्ट्री स्थापना गर्नुभएको छ र निकट भविष्यमा साबुन फ्याक्ट्री स्थापना गर्दै हुनुहुन्छ र म पनि श्रम गर्छु भनेर ढुङ्गा बोक्न जानुभएको छ। यो निरन्तर रहोस्। यो भिडियो खिच्नको लागि, फोटो खिच्नको लागि, पब्लिसिटी स्टन्टको लागि। Thank you so much. मेरो आँखाबाट आँसु नि आयो। कसको चाहिँ भविष्य राम्रो भयो? म पुण्य गौतमले पटक पटक गरेर नगद मात्रै 50,000 दिएँ, लत्ता कपडा पनि दिएँ। 10, 16, 17, 18, 19, 20, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। तपाईँ मार्फत भेलु बाजेसम्म तपाईँहरू मार्फत यो पैसा पुग्नेछ, म ढुक्क छु। नमस्कार, म पुण्य गौतम। मैले आज हाल तारकेश्वर बस्ने मेरो जन्मभूमि निजगढ जन्मिएकी र धादिङमा विवाहबारी भएकी एक विपन्न चेली देवकुमारी गुरुङ, जसको दुवै मृगौला अहिले बिग्रिएको छ वा जीवन र मृत्युको बीचमा छटपटाइरहनु भएको छ। मृगौला पीडित देवकुमारी गुरुङलाई मैले 15,000 रुपियाँ आज सहयोग गरेको छु। देवकुमारी गुरुङ बहिनीको जीवन रक्षाको निम्ति तपाईँहरूले पनि उहाँलाई सहयोग गर्नुहोला। यो भिडियो युट्युबतिर पनि आउँदैछ। यहाँहरूको सानो मद्दतले देवकुमारीको जीवन रक्षा हुन सक्छ। अहिलेको तातो जल्दो बल्दो विषय के हो भने तपाईँले भने जस्तो, तपाईँले भूमिका बाँधे जस्तो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू राजनीतिमा सक्रिय भइसक्नु भएको छ। उहाँले राज्यका सेवा सुविधा त्यागेको घोषणा गरिसक्नु भएको छ र नेकपा एमालेको सचिवालय र पोलिट ब्युरोले जुन ढङ्गको एउटा प्रस्तावहरू केन्द्रीय कमिटीमा लानको लागि मस्यौदा गरेको छ, त्यो विषयमा गम्भीरतापूर्वक छलफल भएको छ। मैले तर विद्यादेवी भण्डारीज्यूको पक्षमा खोलेका केही नेताहरूले चाहिँ आखिर संवैधानिक पद त सभामुख पनि हो, राष्ट्रिय सभाको अध्यक्ष पनि हो, राष्ट्रपति पनि हो, त्यसमा दोहोरो मापदण्ड किन? फटाफट नवीकरण गरेको सदस्यतालाई मान्यता दिए हो भन्ने तर्क उठेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, जो नेकपा एमालेको सद्य अध्यक्ष पनि हुनुहुन्छ, र उहाँ र सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको बिचमा अहिले न्यानो भेटवार्ता चलिरहेको छ र म ठ्याक्कै तातो च्यासलबाट, पार्टी मुख्यालय च्यासलबाट पार्टी सदस्यता नवीकरण गरिवरी यो मेरो झन्डै 84 सालसम्म मेरो यो नवीकरण भइसकेको छ। यो नवीकरणको यो रिसिप्ट लिएर म तपाईँको सामु हाजिर भएको छु।